पूर्णबहादुरको सारङ्गीले बक्स अफिसमा 30 दिन पुरा गरेर आज 31 दिनमा पाइला टेकेको छ। आज 31औं दिनसम्म आइपुग्दा यो चलचित्रले बक्स अफिसमा महाधमाका मचाएको छ भन्दा पनि फरक नपर्ला। यति ठुलो धमाका मचाएको छ कि, यति ठुलो धमाका मचाएको छ कि हिजोको दिनसम्म आइपुग्दा यो चलचित्रले नेपालमा मात्रै कति कमाउन सफल भयो र वर्ल्ड वाइड रूपमा कति कमाउन सफल भयो र आजको दिनमा कतिको धमाका मचाउँदैछ त, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। त्यसै गरी दशैंको फुलपाती यानि असोजको 24 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र बाह्र गाउँले बक्स अफिसमा हिजो गौरवमय 51 दिन मनाउन सफल भएको छ र आज 52 दिनमा पाइला टेकेको छ। आज 52औं दिनसम्म आइपुग्दा यो चलचित्रको धमाका अझै कस्तो छ त, के अझै 2-4 दिन चलचित्र हलमा टिक्न सक्ला या नसक्ला त, के छ त अवस्था, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। त्यसै गरी कार्तिकको 30 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र ह्रस्व दीर्घले बक्स अफिसमा 15 दिन पुरा गरेर आज 16 दिनमा पाइला टेकेको छ। आज 16 दिनसम्म आइपुग्दा यो चलचित्रले बक्स अफिसमा कति कमाउन सफल भयो, विशेष गरी आजको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ त, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। त्यसै गरी अघिल्लो शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र तेल भिसाले बक्स अफिसमा आजको दिनसम्म आइपुग्दा कति कमाउन सफल भयो त, चलचित्रले 9औं दिनमा पनि धमाका मचाउन सकेको छ कि छैन, आज शनिबारको दिनमा कतिको धमाका मचाउला त, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। विशेष गरी यिनै चारवटा चलचित्र तेल भिसा, बाह्र गाउँ, पूर्णबहादुरको सारङ्गी र ह्रस्व दीर्घ, यिनै चारवटा चलचित्रको बक्स अफिस कलेक्सन कस्तो कस्तो छ त, यसै विषयमा मैले चर्चा विचर्चा गर्न गइरहेको छु। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिला चर्चा गरौँ चलचित्र पूर्णबहादुरको सारङ्गीको बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र पूर्णबहादुरको सारङ्गीले यति धमाका मचाएको छ कि, यति धमाका मचाएको छ कि अब त सकियो कि भन्दा झन् धमाका मचाएको छ है। चलचित्रले आजको दिनमा पनि एडभान्स बुकिङमै पुरै हल हाउसफुल गर्न सफल भएको छ भनेपछि आजको दिनमा यसले कति कमाउला तपाईँ हामीले अनुमान गर्न पनि गाह्रो हुने अवस्था देखिएको छ। चलचित्र पूर्णबहादुरको सारङ्गीको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रले हिजोको दिनमा पनि करिब 50 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाएको छ भने हिजोको दिनसम्म आइपुग्दा यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको लगभग लगभग 47 करोड बराबरको रहेको अनुमान लगाएको छ र हिजोको दिनसम्म आइपुग्दा यो चलचित्रको टोटल कलेक्सन वर्ल्ड वाइड रूपमै लगभग 70 करोड बराबरको रहेको अनुमान लगाएको छ र यो चलचित्रले लगभग भनौँ न वर्ल्ड वाइड रूपमै 100 करोडको आँकडामा पुग्ने हो कि त्यति पार गर्ने हो कि भनेर अनुमान लगाएको छ। र चलचित्रको धमाका सकियो होला अब त भन्ने सोचिरहनु भएको छ भने धमाका त आज हुनेछ है। आज 31औं दिनमा पनि यो चलचित्रले करोडको व्यापार गर्ने देखिएको छ। एडभान्स बुकिङलाई हेर्नुहुन्छ भने अरू बाँकी चलचित्रहरूको तुलनामा लगभग लगभग 3 गुणा बढी चलचित्र पूर्णबहादुरको सारङ्गीको एडभान्स बुकिङ देखिएको छ भनेपछि आज यसले कतिको धमाका मचाउला। आज त कति ठाउँमा टिकटै पाइँदैन होला, लगभग बुटोलमा टिकट पाइँदैन होला, बिर्ता मोडतिर टिकट पाउन गाह्रो छ, उस्तै परे चितवनमा पनि टिकट पाउन गाह्रो छ, काठमाडौँमा भक्तपुरमा हेर्नुहोस् त भक्तपुरमा पनि आज टिकट पाउन गाह्रो छ भनेपछि यो चलचित्रले अझै पनि महाधमाका मचाइरहेको छ र चलचित्रले अझै धेरै कमाउने सम्भावना पनि प्रबल मात्रामा देखिएको छ। त्यसै गरी अब चर्चा गरौँ चलचित्र बाह्र गाउँको बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र बाह्र गाउँले हिजो गौरवमय 51 दिन मनाएर आज 52 दिनमा पाइला टेकेको छ। यति बेला 52औं दिनसम्म यो चलचित्र आइपुग्दाखेरि लगभग मल्टिप्लेक्समा जम्मा एउटा सो पाउन सफल भएको छ है। अब लगभग चलचित्र बिस्तारै बिस्तारै अब सकिने दिन पनि आउन लागिसकेको छ, तर पनि विराज भट्ट अनि समीर भट्ट भनेका बाघ र डम्मरू हुन्, धमाका मचाउन सक्छन्, उनीहरूको चलचित्र हलमा लागेपछि महाबवण्डर धमाका हुन्छ भनेर प्रमाणित गरिसकेका छन्। चलचित्र बाह्र गाउँको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा 26 करोड 40 लाख बराबरको ग्रस कलेक्सन गरेको वितरकका अनुसार जानकारी प्राप्त भएको छ। अब हेरौँ चलचित्र विकास बोर्डले यो चलचित्रको बक्स अफिस कलेक्सन साँच्चै नै कति सार्वजनिक गर्ने हो, कहिले गर्ने हो, अब त्यो चाहिँ हेर्न बाँकी नै छ। जस चलचित्रले यति बेला बक्स अफिसमा धमाका मचाएर दोस्रो स्थानमा पुग्न सफल भएको छ। बाह्र गाउँको रेकर्ड तोड्नलाई कोही जन्मिन्छ कि जन्मिँदैन, कोही आउँछ कि आउँदैन, त्यो चाहिँ हेर्न बाँकी नै छ। यदि तपाईँहरूले पनि चलचित्र बाह्र गाउँलाई हलमा गएर हेराइसक्नु भएको छ भने कस्तो लाग्यो त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला। त्यसै गरी अब चर्चा गरौँ चलचित्र ह्रस्व दीर्घको बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र ह्रस्व दीर्घको धमाका भने आज देख्न सकिएन है। आज शनिबारको दिनमा पनि यो चलचित्रले धमाका मचाउला भनेर अनुमान लगाएको थियो, तर सोचे जति चाहिँ धमाका मचाउन सकेन। चलचित्र ह्रस्व दीर्घको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनमा पनि 15 देखि 20 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ भने हिजोको दिनसम्म आइपुग्दा चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 8 करोड 20 लाख भन्दा माथि नै रहेको अनुमान लगाएको छ। र चलचित्र ह्रस्व दीर्घ बक्स अफिसमा हिट हुनका लागि निकै नै गाह्रो हुने अवस्था देखिएको छ है। विशेष गरी डोमेस्टिक कलेक्सनमा यो चलचित्र हिट होला भनेर त अब असम्भव नै जस्तो देखिएको छ। वर्ल्ड वाइड रूपमा त होला होइन, देश विदेशमा धेरै कमाउला, जो छुट्टै ठाउँमा छ, तर पनि नेपालकै कलेक्सनले यो चलचित्र हिट हुन्छ भनेर ग्यारेन्टी चाहिँ छैन है। किन भन्दा आजभोलिको दिनमा पनि चलचित्रले बक्स अफिसमा खासै धमाका मचाउन सकेको छैन र विशेष गरी आज शनिबारको दिनमा 50 लाख कमाउला है चलचित्रले भनेर अनुमान लगाएको एडभान्स बुकिङ छैन है। एडभान्स बुकिङै नभएपछि अब चलचित्रले कसरी धमाका मचाउला त भनेर प्रश्न चिन्ह खडा भएको छ। त्यसैले पनि हेरौँ आजको दिनमा चलचित्रले कतिको धमाका मचाउँछ र चलचित्र नेपालमा बक्स अफिसमा हिट हुन सफल हुन्छ कि हुँदैन भनेर। त्यसै गरी अब चर्चा गरौँ चलचित्र तेल भिसाको बक्स अफिस कलेक्सनको बारेमा। तेल भिसा सँगसँगै रिलिज भएको चलचित्र अग्निदहन सकिसक्यो है, 2 दिनमै हलबाट निस्किसकेको थियो। चलचित्र सखापै भयो, सोत्तरै भयो भन्दा पनि फरक नपर्ला। तर सँगै रिलिज भएको चलचित्र तेल भिसाले भने अझै धमाका मचाइरहेको छ है। आजको दिनमा चलचित्रले लगभग लगभग पूर्णबहादुरको सारङ्गीको तुलनामा त्यति नै कमाइ गर्न नसके पनि एडभान्स बुकिङ लगभग लगभग ठिकठाकै गरेको देखिएको छ है। सेकेन्ड नम्बरमा पर्न सफल भएको देखिएको छ र विशेष गरी विपिन कार्कीको दोहोरो भूमिका रहेको चलचित्र तेल भिसाले कतै आजको दिनमा 40-50 लाख कमाउँछ कि भनेर अनुमान पनि लगाएको छ। अब हेरौँ आजको दिनमा चलचित्रले बक्स अफिसमा कतिको धमाका मचाउँछ, बक्स अफिसमा उथुल पुथुल मचाउन सक्छ कि सक्दैन भनेर। र चलचित्र तेल भिसाको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रले हिजोको दिनसम्म आइपुग्दा लगभग लगभग 2.5 करोड बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ भने आजको दिनमा पनि लगभग लगभग एडभान्स बुकिङलाई हेर्ने हो भने 30 लाखभन्दा माथि नै कमाउने सम्भावना प्रबल मात्रामा देखिएको छ। अब हेरौँ चलचित्रले 30 देखि 50 लाखसम्मको कमाइ गरेर नेपाली चलचित्र क्षेत्रमा हङ्गामा मचाउन सक्छ कि सक्दैन भनेर। र चलचित्रले जति नै कमाए तापनि 50 लाखै कमाए तापनि चलचित्र बक्स अफिसमा हिट हुन चाहिँ निकै गाह्रो हुने देखिएको छ है। किन भन्दा चलचित्रसँग धेरै समय छैन, अब चलचित्रसँग धेरै समय छैन, प्रतिस्पर्धा भयङ्कर छ, त्यहीमाथि अब ठुल्ठुला फिल्महरू आउँदैछन्, यानि अल्लु अर्जुनको फिल्म पुष्पा 2 आउँदैछ। त्योभन्दा अगाडि नै चलचित्र बक्स अफिसमा हिट हुन जरुरी छ। त्यसपछि त चलचित्रसँग न सो हुन्छ न अब बक्स अफिस कलेक्सन हुन्छ, दुईटै हातबाट खोसिनेछ। त्योभन्दा अगाडि चलचित्र हिट हुनु भनेको कतै सम्झिनु पानी छम्किनु त होइन भनेर प्रश्न चिन्ह खडा भएको छ। किन भन्दा चलचित्रको बजेट नै धेरै छ है। यो चलचित्रको बजेट लगभग 5 करोड बराबरको रहेको अनुमान लगाएको छ भने बक्स अफिसमा हिट हुनका लागि पनि अब 10-12 करोड त कमाउनै पर्यो होइन। अब त्यति कमाउन सक्छ कि सक्दैन, नेपालबाट यो चलचित्र हिट हुन्छ कि हुँदैन त्यो चाहिँ हेर्न बाँकी नै छ। विपिन कार्कीको फिल्म तेल भिसा तपाईँहरूले पनि हलमा गएर हेरिसक्नु भएको छ भने कस्तो लाग्यो त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पर्यो भने भिडियोलाई एउटा लाइक गरेर हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।